तपाईँलाई पनि टेलिग्राम लगइन गर्नु खोज्नु हुँदैछ र तपाईँकोमा पनि यस्तो प्रब्लम आइरहेछ, "We have sent the code to the Telegram app" भन्ने समस्या। र आजको भिडियोमा चाहिँ म तपाईँलाई यो समस्या कसरी समाधान गर्ने त्यसको बारेमा सिकाउनु गइरहेको छु। र यसको लागि चाहिँ तपाईँले आफ्नो फोनमा पहिला नै टेलिग्राम एकाउन्ट बनाइसकेको हुनुपर्ने हुनेछ र तपाईँको टेलिग्राम एकाउन्ट लगइन भएको हुनुपर्ने हुनेछ। र यति भइसकेपछि तपाईँले आफ्नो नेपाली नम्बर हालिदिनु होला, हालेर कन्टिन्यू गरिदिनु होला। र तपाईँले कन्टिन्यू गरिसकेपछि तपाईँले कोड चाहिँ आफ्नो टेलिग्राम एपमा पाउन सक्नुहुनेछ। त्यसैले म यहाँ मेरो पुरानो टेलिग्राम एकाउन्ट लगइन गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुनेछ, कोड चाहिँ आइसकेको छ। म यहाँ लगाउनु गइरहेको छु। र कोही कोही बेला चाहिँ तपाईँको एकचोटि कोड लगाउँदा ट्राई लगइन नहुन सक्छ। त्यसैले तपाईँले फेरि नम्बर हाल्नु होला र फेरि नम्बर हालेर कन्टिन्यू गर्नु होला। र तपाईँको फेरि पुरानो एकाउन्टमा टेलिग्रामको कोड आएको हुनेछ। तपाईँले फेरि त्यो कोड कपी गरेर यो नयाँ टेलिग्राम एकाउन्टमा हालिदिनु होला। र यहाँ देख्न सक्नुहुनेछ, मेरो चाहिँ टेलिग्राम लगइन भइसकेको छ। मैले चाहिँ यहाँ पासवर्ड पनि राखेको हुनाले यहाँ पासवर्ड हाल्नुपर्ने रहेछ। र यहाँ म अब पासवर्ड हाल्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मेरो टेलिग्राम एकाउन्ट चाहिँ लगइन भइसकेको छ। र यति भइसकेपछि हामी फेरि ब्याक गर्छौँ र पुरानो टेलिग्राममा जान्छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ, "Someone just got access to your message" भनिरहेछ। हामीले चाहिँ "Yes, it's me" भनेर पर्मिसन दिन्छौँ। र तपाईँले यसरी नै पुरानो टेलिग्राम एकाउन्टलाई नयाँ फोनमा सार्न सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि अनमा दबाइदिनु होला।